छ। हाफ टाइम पछि मात्र स्कोर बोर्ड जोडिनेछ। र फेरि पनि पालुखा मावि र प्रहार र तर माथिबाट कप्तान अगाडि थ्रु बल निकालिदिएका छन् त्यहाँ, तर बल भने राम्रोसँग कन्ट्रोल पनि गर्न सकेनन् त्यहाँ। स्ट्राइकर पालुखाको लागि थ्रोइन उपल्लो तम्घास, कप्तान सिजन सारू बल र फेरि पनि पुनः चान्स र तर फिनिस भने गर्न सकेनन् त्यहाँ र त्यहाँ केही गल्ती गरेका थिए। हामी गोल गर्ने सुनौलो अवसर त्यहाँ बिराए जर्सी नम्बर 10 गणेश श्रेष्ठले। र यो विसलसँगै पहिलो हाफ सकिएको छ। त्यहाँ डिफेन्डर छन्, आरामले क्लियर गर्नेछन्, त्यहाँ कुनै पनि हतार छैन त्यहाँ। र यहाँ उपल्लो तम्घास पहिलो मिनेटमा यहाँ अवसर हुन सक्छ, तर धेरै नै छिटो त्यहाँ डिसिजन लिए, प्रहार गरे कप्तानले। कप्तान लप्सन विश्वकर्मा। राम्रो अवसर बनेको थियो, थोरै अझै अगाडि लानुपर्ने थियो, अझै वान टच गरेर थोरै अगाडि बढेको भए त्यहाँ गोल गर्ने सुनौलो अवसर हुन सक्थ्यो। गोलरक्षक पोस्ट लाइनमै थिए, अगाडि पनि आएका थिएनन्, हतार थिएन। र फेरि पनि जर्सी नम्बर 9 लेफ्ट विङ्सबाट बल अगाडि बढाउने क्रममा सन्तोष मुखिया अझै पनि छन्। सन्तोष मुखिया साथी खोजिरहेका छन्। राम्रो क्रसिङ, राम्रो हेडर त्यहाँ डिफेन्डरबाट ब्लक गरेका थिए। सेकेन्ड हाफमा उपल्लो तम्घास केही मात्रामा भने अट्याक गर्न सफल भइरहेको छ। र पालुखा राम्रो मुभ त्यहाँ, कप्तान छन् त्यहाँ, हामी रिप्लेमा हेर्नेछौँ। राम्रो क्रस निकालेका थिए, कप्तानको टच पुग्न सकेन त्यहाँ, खुट्टा पुर्याउन सकेनन् र त्यहाँबाट बल क्लियर भएको थियो। र सिधा प्रहार गरेका छन् त्यहाँ, गोलरक्षक हल्का पछाडि छन्, तर त्यहाँ हात प्रयोग गरेका थिए कप्तान उपल्लो तम्घासका कप्तानले। र यो गोल यहाँ कमब्याक गरेको छ टिमले उपल्लो तम्घास माध्यमिक विद्यालय। उत्कृष्ट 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 गोल भन्नुपर्छ त्यहाँ। यहाँ निर्धारित समय सकिसकेको छ, थप 3 मिनेट स्टपेज टाइम थप भएको छ, 3 मिनेट स्टपेज टाइम र 1-1 को बराबरी। हामी रिप्लेमा म जोड्नेछु तपाईँहरूलाई। त्यो राम्रो फिनिस जर्सी नम्बर 66 अंश सुनारको फिनिस थियो त्यहाँ, उत्कृष्ट, अति नै उत्कृष्ट। सँगै यो विसलसँगै फुल टाइम भएको छ, सँगै अब पेनाल्टी सुटआउटमा जानेछ खेल, त्यसकारण सबैजना धैर्य धारण गरेर बसिदिनु होला। उपल्लो तम्घास माध्यमिक विद्यालय पहिलो पेनाल्टी सुटआउट लिँदै र लो किक थियो यो, र यो गोल निकै नै राम्रो पेनाल्टी भन्नुपर्छ त्यहाँ। र दोस्रो पेनाल्टी किक लिन पालुखा माध्यमिक विद्यालय।
जर्सी नम्बर 10 गणेश श्रेष्ठ आएका छन् र यो पहिलो सुटआउट र राम्रो सेभ त्यहाँ उत्कृष्ट सेभ त्यहाँ किप्परको र पहिलो सेभ भन्नुपर्छ त्यहाँ, राम्रो सेभ त्यहाँ किप्परको, निकै नै राम्रो।
उपल्लो तमघास
र कप्तान आएका छन् उपल्लो तमघासको लागि दोस्रो पेनाल्टी लिनको लागि कप्तान लप्सन विश्वकर्मा र सिधा प्रहार, माफ गर्नुहोला, बटम राइट कर्नरमा गरेका छन् र यो गोल उत्कृष्ट गोल। एक गोलको अग्रता छ, 2-1 भएको छ। जर्सी नम्बर 8 आएका छन् पालुखा माध्यमिक विद्यालयको लागि। यो दोस्रो पेनाल्टी पालुखाको लागि लिन आएका छन् जर्सी नम्बर 8, उनको नाम भने हामीसँग छैन। र सिधा पावरफुल प्रहार थियो, निकै नै पावरफुल र यो गोल उत्कृष्ट गोल। र फेरि उपल्लो तमघासको लागि आएका छन् जर्सी नम्बर 10 का खेलाडी अनुभव सुनार। टिमको लागि तेस्रो पेनाल्टी सुटआउटको लागि आएका छन्। गोलरक्षकमा छन् अङ्कित कुँवर पालुखाको लागि एक गोलले पछाडि परेको छ अझै उपल्लो तमघास। र यो पनि सिधा पावरफुल प्रहार सँगै गोल।
उपल्लो तमघास
अब आएका छन् कप्तान पालुखाको लागि कप्तान सिजन सारू मगर। एक गोलले पछाडि परिरहेको छ टिम। यो तेस्रो पेनाल्टी किक पालुखाको लागि लिन आएका छन् कप्तान आफै। र यो पनि मिस, निकै नै माथिबाट, खुसी छैनन् आफूसँग सिजन सुनार, माफ गर्नुहोला सिजन सारू मगर कप्तानबाट गल्ती भएको छ।
3
3-1 को गोल डिफरेन्स छ। यहाँ आएका छन् जर्सी नम्बर 11 उपल्लो तमघासको लागि प्रिन्स सुनार चौथो पेनाल्टी किक लिनको लागि। अब यो गोल गर्यो भने सहजै खेलमा जित्नेछन् र यो गोल सँगै जित हासिल गरेको छ उपल्लो तमघास माध्यमिक विद्यालयले।
विजयी भएको छ।
खेलमा विजय भएको छ उपल्लो तमघास माध्यमिक विद्यालय।
खेल मैदानमा नजिकै।
बधाई छ सम्पूर्ण टोलीलाई। उपल्लो तमघास माध्यमिक विद्यालय यो खेलमा जित हासिल गरेको छ। बधाई छ सम्पूर्ण टोली। यो खेलमा जित हासिल गरेकोमा उपल्लो तमघास माध्यमिक विद्यालय दोस्रो चरणमा प्रवेश गरेको छ।